नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समयको विभिन्न कालखण्डसँगै देशमा भएको राजनैतिक परिवर्तन, प्रजातन्त्रको प्राप्ति, 62-63 को जनआन्दोलन र त्यसपछि गणतन्त्र नेपालको स्थापनासँगै वर्तमान अवस्थासम्म आइपुग्दा नेपाली महिलाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक रूपान्तरण उल्लेखनीय रूपमा भएको भन्न सकिन्छ। तरै पनि नेपालमा लैङ्गिकताको आधारमा हुने विभेदको उन्मूलन हुन सकेको छैन, महिला विरुद्ध हुने हिंसामा न्यूनीकरण आएको छैन, त्यसैगरी समान सहभागिता पनि अर्थपूर्ण हुन सकेको छैन। दर्शकवृन्द, यस्ता विभिन्न चुनौतीहरू यद्यपि राज्यको सामु रहेको छ। यसका लागि या भनौँ यस्ता चुनौती सामना गर्नका निम्ति सम्बन्धित निकाय या नेपाल सरकारले के कस्तो कार्यक्रमहरू गरेको छ, कस्ता नीतिगत पहलहरू गरिरहेको छ, आजको यस कार्यक्रममा हामी यसैबारे नै चर्चा गर्न गइरहेका छौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा एक महत्त्वपूर्ण व्यक्तित्व उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ माननीय मन्त्री भगवती चौधरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अमेरिकाको न्युयोर्कमा हालै सम्पन्न भएको 68औं CSW सेसनबाटै मैले कार्यक्रमलाई सुरुवात गरेँ। मन्त्री स्तरीय प्रतिनिधि मण्डलसहित यहाँको सहभागिता त्यहाँ रहेको थियो। नेपालमा भएका वर्तमान अवस्थामा भएका महिलाहरूमा आएका रूपान्तरण सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यसै गरी सांस्कृतिक र राजनीतिक क्षेत्रमा भएका यी रूपान्तरणहरू चाहिँ यहाँहरूको एजेन्डामा कसरी, कुन रूपमा परेका थिए, कसरी प्रस्तुत भएका थिए भन्ने जान्न चाहेँ मैले।
CSW जो चाहिँ नेपाल पनि अभिराष्ट्रिय हो, सन्धि इन्टरनेसनल एन्टिटी मध्येको युएनमा सन्धि हुने त्यो मध्येको अब एउटा फोकल भनौँ न महिलाहरूको लागि।
हजुर
त्यसमा पनि अब बिग अब महिलाहरूको सवालमा, महिलाहरूको विषयमा इस्योर कानुनले के इस्योर गरिदिएछ, कार्यान्वयन तहमा के पुगेको छ भन्ने विषयमा रिपोर्टिङ पनि वर्षै पछि मन्त्री स्तरीय अथवा कन्ट्रीकै रिपोर्ट चाहिँ महिलाहरूको रिपोर्ट चाहिँ प्रस्तुत हुने व्यवस्था हुन्छ।
हजुर
अब सङ्घ संस्था, एनजिओ, आइएनजिओहरूले पनि आफ्नो ढङ्गले साइड इभेन्ट मार्फतबाट अथवा इभेन्टमै पनि रिपोर्टिङ चाहिँ गर्दो रहेछ त्यो CSWमा।
हजुर
त्यसो हुँदाखेरि अब त्यो रिपोर्टमा साँच्चीकै कन्ट्रीले गरेको छ कि छैन, राज्यले चाहिँ जनतालाई कसरी हेरिरहेछ, विशेष गरी महिलाको क्षेत्रमा, महिलाहरूको सवालको क्षेत्रमा, इस्युमा, यही चिजहरू हुँदाखेरि मैले दुई तिनवटा चिजहरू अब त्यो रिपोर्टमा प्रेजेन्ट गर्दाखेरि सबभन्दा पहिला त महिलाहरूको पार्टिसिपेसन कुरा, पोलिटिकल पार्टिसिपेसन यो जुन संविधानले स्योर गरिदिएछ त्यो चाहिँ धेरै राम्रो भएको छ।
हजुर
33% चाहिँ हाम्रो सङ्घीय र प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ पार्टिसिपेसन छ, राजनीतिक पार्टिसिपेसन।
हजुर
अनि त्यसरी नै तपाईँको स्थानीय लोकल लेभलमा 40 देखि 42% पनि कुनै ठाउँमा महिला दलित सदस्य, महिला सदस्य, अरू सदस्य पनि महिला भइदियो भने 41-42% पनि पुग्दो रहेछ।
हजुर
र फरक अब त्यस्तो अब चेयर उपचेयरहरूको फरक लिङ्ग हुने त्यस्तो कुरा, त्यस्तै कुरा।
हजुर हजुर। यसरी आफ्ना एजेन्डाहरू राख्दै गर्दाखेरि चाहिँ हैन, वर्तमानमा भएको नेपाली महिलाहरूको अवस्था र रूपान्तरणलाई चाहिँ विश्वले चाहिँ कसरी हेरेको जस्तो, विश्वको ध्यान आकर्षण कसरी भएको जस्तो भयो यहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा हाम्रो त्यो ऊ पनि मिटिङ पनि भएको थियो युएन वुमेनको रिजनल डाइरेक्टरले, उसले चाहिँ यो चाहिँ पोलिटिकल पार्टिसिपेसन चाहिँ नेपालको जबरजस्त छ, राम्रो भयो, अरू कन्ट्री डेभलप कन्ट्रीहरू भन्दा पनि अब जे होस् यति दिएपछि त्यसपछि एस्योर भयो नि त, एस्योर भएपछि त्यो त्यहाँ जाने भयो, गएपछि बिस्तारै ग्रेजुअली यो बढ्न सक्छ भनेर उनीहरू पनि त्यो एप्रिसिएट गरिरहेको थियो।
हजुर हजुर
एलडिसी, एलएलडिसी अनि त्यसपछि एसआई डिएस भनेर जुन चाहिँ आइसल्यान्ड स्मल लेभलको कन्ट्रीहरूको वुमेनहरूको ट्याक्स पेयर, ट्याक्स कति बुझाउनु पर्छ अथवा बुझाउनु पर्दैन भन्ने त्यो इस्युमा चाहिँ एउटा रिमार्केबल उ दिएको थिएँ।
हजुर हजुर।
किन नेपाल चाहिँ 48वटा त्यस्तो राष्ट्रहरूको चेयर हो। चेयर भएको नाताले अब यसको मोडरेटर डाक्टर अर्जुन कार्कीले गर्नुभएको थियो, त्यस कारण त्यो नाताले पनि अब त्यहाँ साइड इभेन्टमा पनि राम्रै भयो।
विश्व सामु हेर्दा पनि महिलाहरूको अवस्था भनौँ न स्तर, यहाँले भन्नु न राजनीतिमा चाहिँ एकदम राम्रो सहभागिता रहेछ महिलाहरूको भनेर विश्व सामुले पनि थाहा पायो भन्दै गर्दा नि अन्य क्षेत्रमा पनि महिलाहरूको रूपान्तरणलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
महिलाहरूको रूपान्तरण जस्तो त्यही रिपोर्टमा पनि हामी भनेका थियौँ, जे सम्पत्तिमा दुइटै दिएछ, अब छोरा छोरी बराबरै अधिकार, ल्यान्ड एन्ड प्रपर्टीमा धेरै कुराहरू छुट दिएछ, जो महिलाले दर्ता गर्यो भने उसको 5% मात्रै लाग्ने, अब यता रजिस्ट्रेसन किन्ने बेच्ने यस्तो चिजहरूमा पनि त्यसरी हुने भन्ने कुरा। यो चिज चाहिँ सहज, कानुनभित्र चाहिँ सहज हो।
हजुर।
अनि यो कुराहरू अरूतिर पनि प्र्याक्टिसमा त्यस्तो रहेछ। तर यो चिजलाई अझ अरू सेक्टरमा अरू पार्टिसिपेसन जस्तो हाम्रो सबै निजी निजामती कर्मचारीदेखि लिएर अझ सरकारी विङ, गैर सरकारी विङ अथवा उद्योग व्यवसायी क्षेत्रमा पनि हरेक क्षेत्रमा चाहिँ हामीले गराउन सक्यो भने एक खालको यो चाहिँ राजनीतिले त संरक्षण गरेर पार्टिसिपेसन अब उसको कोटा निर्धारित गरेर त्यो लगेको छ। अरू सेक्टरमा चाहिँ कम्पिटिसन गरेर जानु पर्दाखेरि केही चाहिँ कमी छ।
हजुर।
अब यो कुराहरू हामी राखेका थियौँ त्यहाँ।
हजुर, जस्तै सोही कार्यक्रममा चाहिँ यहाँले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै गर्दा यहाँले भन्नुभएको थियो, मैले नोटै गरेर ल्याएको छु, जस्तै महिला समानता र महिला सशक्तिकरणलाई सरकारले प्राथमिकतामा राखेको छ र 16औं पञ्चवर्षीय आवधिक योजना लैङ्गिक जवाफदेही शासन प्रणालीलाई समावेश गर्न राज्य प्रतिबद्ध भएको छ भनेर भन्नुभएको थियो।
यो 16 5 इयर पिरियोडिक प्लानमा चाहिँ जेन्डर हामीले अब त्यो के सोचेको भने यसमा चाहिँ लैङ्गिक समानता भएको बजेटहरू म भन्दिनँ महिला मन्त्रालय अन्तर्गत मात्रै महिला मन्त्रालयले त्यसरी राख्छ भने अरू मन्त्रालयलाई पनि हामी जस्तो इन्टरलिङ्क भएको मन्त्रालयहरू हामीसँग पनि शिक्षा, स्वास्थ्य अनि कृषि,
यसमा अझै प्रश्न पार्दैन न। हजुर। हजुर। उद्योग।
उद्योग यो चारवटा सँगसँगै अनि ऐन नियम कानुनलाई प्रशासनलाई ठिक ठाउँमा अब यसलाई चाहिँ लागू गराउनेपट्टि गृह पनि आउँछ, कानुन मन्त्रालय पनि आउँछ। हामीसँग स्टेक हुने मन्त्रालयहरू इन्टर रिलेटेड हुने मन्त्रालयभित्र पनि महिलाको बजेट अस्ति मात्रै हाम्रो कर्मचारी साथीहरूले, विभागको प्रमुखहरूले र सबै मन्त्रालयको इन्टर रिलेटेड बजेटमा के हुनसक्छ एनालाइसिस एउटा वर्कसप गरिरहेको थियो यसकै विषयमा।
हजुर।
जेन्डर फ्रेन्डली बजेट कति छ छैन, त्यसमा पनि महिला र women in invest in women and girl जुन भनेको छ इन्टरनेसनल नारा, त्यसलाई महिलामा लगानी भनेको छ, हामी सभ्य र समुन्नत समाजको थालनी भनेर भनेको छौँ।
हजुर। हजुर। हो। हजुर।
यो नारालाई साकार गर्नको लागि यो बजेट हुन्छ कि हुँदैन भन्ने त्यसको एनालाइटिकल पार्टमा भर्खरै छलफल भएको छ,
त्यो कार्य सुरुवात भइसकेको छ, छलफल सुरुवात भइसकेको छ।
जस्तो भइसकेको छ। हाम्रो मन्त्रालय अन्तर्गत पनि अरूको बजेट पनि छन्, जस्तो ज्येष्ठ नागरिक, बालबालिका अन्यको, तर पनि 42 यस्तो अराउन्डमा अलमोस्ट त्यतिसम्म बजेट चाहिँ स्पेसिफिक महिलाकै लागि चाहिँ त्यसरी त्यहाँ हुन्छ।
हजुर। हजुर। हजुर, जस्तै यहाँले भने जस्तो ज्येष्ठ नागरिक, बालबालिका र कुल जनसङ्ख्याको 51% महिलाहरूलाई जोडेर हेर्ने हो भने चाहिँ 80% भन्दा बढी चाहिँ नागरिकहरूको एउटा फोकल मिनिस्ट्री चाहिँ महिला मन्त्रालय हो भनेर पनि भनिन्छ होइन? मन्त्रालयले राखेका प्राथमिकताका विषयहरू के के छन् भन्न चाहनुहुन्छ त?
प्राथमिकताको विषयमा चाहिँ एउटा चाहिँ हामीले यो एज अ होल महिलाकै सिएसडब्लुकै कुरा गर्दाखेरि एउटा पोस्ट सिएसडब्लु पनि फेरि हामीले आफ्नै नेपालभित्र यसको रिपोर्टिङहरू लिनेदेखि लिएर व्यवस्थापन भएको छ छैन, कार्यान्वयन भएको छ छैन भने त्यसको विषयमा एउटा पछि इन्ट्रेक्सन प्रोग्राम गर्ने भनेर पोस्ट सिएसडब्लु भनेर आफ्नै भित्र अनि त्यसको रिपोर्टिङहरू पनि पछि हामीले पठाउँदाखेरि पोस्ट रिपोर्टमा पोस्ट सिएसडीमा के के आएको थियो थिएन, त्यो के के आएको थियो अनि त्यसपछि त्यो बेला चाहिँ त्यो पनि ठ्याक्कै प्रेजेन्टेसन गर्ने अथवा त्यो यही बेला पनि गरिसकेर पुनः हामी रिपोर्टिङ गर्ने एउटा त्यो कुरा।
हजुर। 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 यो चाहिँ नौलो पनि भयो नेपालको लागि होइन? योभन्दा अगाडि भएको थिएन। हजुर। हजुर।
अनि अब यो बजेट सम्बन्धी बजेटलाई एनालाइसिस गराउने जुन आयो अरू मन्त्रालय अन्तर्गत, जस्तो सेनिटरी प्याड किशोरीहरूको लागि त्यो गराउने हामी दबाब दिइरहेको थियौँ, तर शिक्षा मन्त्रालय अन्तर्गत हो, तिनीहरू हुँदाखेरि स्वास्थ्य मन्त्रालय अन्तर्गत हो रिलेटेड।
हजुर। हजुर। हजुर।
अनि त्यो प्लेस जुन छ नि स्कुलको, विद्यालयको, कलेजको, त्यहाँ चाहिँ त्यो अवस्थाको पानी आउनेदेखि लिएर ऊ आउने शौचालयहरू छ छैन भनेर यसलाई दबाबमूलक दबाब पनि सिर्जना गर्ने, हामी पनि त्यसको अवेरनेस तालिमहरूको व्यवस्थापन गर्ने, यो कुराहरूलाई चाहिँ बढी जोड दिने इन्टर रिलेटेड मन्त्रालय।
हजुर।
अनि त्यसमा पनि gender friendly, women friendly, women investment के छ, स्टार्टअपमा भनेको छ उद्योग मन्त्रालयले स्टार्टअप त्यहाँ पनि राखेको छ, तर त्यो स्टार्टअपभित्र महिला पर्यो कि परेन, युवती पर्यो कि परेन, हाम्रो एसएमई के अरे एमएसएमईहरू मध्यम खालको उद्यमीहरू अथवा साना उद्यमीहरू मध्येमा त्यो तिनीहरू छन् कि छैनन् भनेर त्यो पनि विश्लेषण मन्त्रालय अन्तर्गत गरिदिँदाखेरि त्यो चाहिँ राम्रो पक्ष हुनेछ यसपालिको उसमा भनेर हामीले सोचेका छौँ।
हजुर। हजुर। महिला मन्त्रालय अन्तर्गत चाहिँ विभिन्न कार्यक्रमहरू पनि छन् जसले चाहिँ महिलाहरूका हक हित संरक्षण सम्वर्धन होइन र सुनिश्चित गरेको छ भनौँ न, जुन संविधानमा लेखेका कुराहरू छन् होइन, त्यसलाई लागू गर्ने निकाय पनि महिला मन्त्रालय रहेको छ।
छ छ छ हो हो।
अर्को कुरा यहाँले स्वास्थ्यलाई पनि जोडिराख्नु भएको थियो, हवाई उद्धार कार्यक्रम, निःशुल्क हवाई उद्धार कार्यक्रम जसले चाहिँ मातृमृत्यु दरै घटाएको भनेर एउटा अध्ययनले पनि देखाएको छ होइन, यस कार्यक्रम मार्फत। हजुर
राष्ट्रपति महिला उत्थान कार्यक्रम छ कि त्यो कार्यक्रमभित्र तिनवटा पिलर, एउटा आर्थिक सशक्तिकरण, एउटा चाहिँ कुरीति विरुद्धको लडाइँ त्यो लड्ने, अर्को कुरा चाहिँ यो दुर्गम क्षेत्रको महिलाहरूलाई, गर्भवती महिला अथवा समस्यामा परेको महिलालाई हवाई उद्धार गरेर उसलाई स्वास्थ्य संस्थासम्म ठाउँमा उपचारको उससम्म पुर्याउने भन्ने त्यो कार्यक्रम छ।
हजुर हजुर हजुर। जस्तै यहाँले उद्योगको कुरा पनि गरिराख्नु भएको छ होइन, महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सबल बनाउनको लागि चाहिँ उद्योग धन्दामा पनि आकर्षित गराउनुपर्छ अर्थात् अवसर दिनुपर्छ भन्ने कुरा।
त्यो अहिलेको नयाँ कार्यक्रम, नयाँ बजेटमा यो सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह भएको छ अनि अर्थमन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यूसँग पनि सल्लाह भएको छ।
हजुर हजुर
एउटा राम्रो हामी चाहिँ कसरी, किन महिला मन्त्रालय माथि मात्रै भयो, माथि हुँदाखेरि तल यसको संरचनाहरू महिला विकास अधिकृतहरू त्यस बेलाको अब समायोजन भए स्थानीयसँग हुँदाखेरि त पर्टिकुलर उसले महिलाकै लागि अथवा मन्त्रालयकै लागि त्यस्तो काम गर्दैन, उसले अन्य अन्य फाँटमा गराउँछ। किन महिला मन्त्रालयले उनीहरूलाई तलब खुवाउन सकेका छैन, समायोजन भएपछि उतैबाट स्थानीयले नै गरिरहेछ।
हजुर
त्यसो हुँदाखेरि यो मिनिस्ट्रीको चाहिँ विङ भएन सर्भिस डेलिभरी गर्ने, जो सेवा प्रदाय, हाम्रो सेवा प्रदाय मान्छेहरू 753 त्यहाँ पालिकाहरूमा बटममा छ, तल तल छन्।
हजुर
सहरी लेभलको अब महिलाहरूलाई त्यति साह्रो नपर्ला, तर तल तलको यति धेरै आवश्यकताहरू रहेछ।
हजुर
म मेरै क्षेत्रको कुरा गर्नु पर्दाखेरि महिनामा 3टा 4टा यस्तो के अरे मुद्दाहरू, जको मुद्दाहरू आउँछ के।
हजुर
सुरु सुरुमा टिनेजर केटाकेटी लभ गर्ने, पछि नमिल्दाखेरि अब जबरजस्ती गर्ने, यस्तो कुराहरू आउँछ।
हजुर
बाल विवाहहरू आउँछ, किनभने त्यो बाल विवाहकै केसले गर्दाखेरि पछि उल्टेर जक कानुनमा भएको भन्दा त्यो फरक तरिकाले त्यस्तो आउँदो रहेछ केसहरू।
हजुर
अनि रेपकै कुराहरू कति आउँछ, बेचबिखन ओसार पोसार, अनि ओसार महिला बेचबिखन ओसार पोसार नियन्त्रणवाला त्यो कार्यक्रमभित्र जुन हाम्रो छ त्यो कार्यक्रम माथि भयो, तल चाहिँ के भन्छन् पुलिसहरूको इलाका प्रहरीमा महिला सेल हुँदो रहेछ। त्यो महिला सेलले पनि के भन्छ, हामी त रेस्क्यु गर्छौँ गर्छौँ, पत्ता लगाएर ल्याउँछौँ ल्याउँछौँ, तर ल्याइदिँदाखेरि यसको संरक्षण कसले गर्ने, राज्यले गर्नु पर्यो, उसलाई तालिम दिनु पर्यो, स्किल डेभलपमेन्ट अथवा के घरको मान्छेले स्वीकारेन भने ऊ कता जाने।
हजुर
एक त रेस्क्यु गरेर ल्याइसकेपछि क्वेसन मार्क उसँग हुन्छ, माइतीले पनि स्वीकार्दैन, घरले पनि स्वीकार्दैन, यता पनि।
हजुर हजुर। अर्को मन्त्रालयबाट सञ्चालनमा आएको कार्य भनेको सेफ होम पनि हो होइन, रेस्क्यु गर्दाखेरि मैले सम्झेँ यो अल्पकालीन दीर्घकालीन दुवै रूपमा हामी सञ्चालन गरिरहेका छौँ होइन।
त्यो चाहिँ त्यो महिला सेफ हाउस भनेको अब गभर्मेन्टले अब सबै हामीले अब नयाँ कन्सेप्टमा अहिले अब जे जति छ त्यसलाई अब एनजिओ आइएनजिओले पनि गरिरहेछ, केही चाहिँ अब दुई चारवटा हामीले के अरे मन्त्रालयले पनि गरिरहेछ, तर केहीलाई चाहिँ मन्त्रालयबाट सपोर्ट पनि भएको छ, यसको अनुदानहरू गइरहेछ। तर यसलाई के सोचिरहेछौँ अहिलेको उसमा संरचना, देशको संरचना हाम्रो 7 प्रदेश र पालिका, 7 प्रदेश छ भने सातै प्रदेशमा महिला सेफ हाउस र यो ज्येष्ठ नागरिक भवन चाहिँ हुनु जरुरी छ।
हजुर हजुर हजुर
किन त्यो मैले भने नि कानुनबाट छुटकारा पाएर आइसकेपछि कहाँ जाने त, उसलाई कसरी उद्यमशीलतासँग जोडाइदिने, आत्मनिर्भरता कसरी हुने, आत्मनिर्भर भए सस्टेन भयो भने नि त्यसपछि उसलाई त्यो पीडा पनि मेट्छ, अरू समाजले पनि स्वीकार्छ। त्यस कारण यो चिजसँग जोडाउनको लागि एउटा चाहिँ चाहिन्छ त्यसरी। अनि त्यसलाई चाहिँ अब स्किल डेभलपमेन्ट ट्रेनिङहरू गरिदिने, जोडाइदिने गर्दाखेरि।
हजुर। विभिन्न कार्यहरू भइ नै रहेका रहेछन् होइन, विभिन्न मन्त्रालयहरूसँगको अन्तर्सम्बन्ध होइन, लैङ्गिक उत्तरदायी बजेटहरूमा विषयमा पनि यहाँले छलफल सुरुवात गरिसक्नु भएको रहेछ भन्ने कुराहरू पनि थाहा हुँदा हुँदै पनि, र अर्को कुरा चाहिँ महिलाहरूका हक हित संरक्षण गर्नका निम्ति र महिला विरुद्ध हुने हिंसा न्यूनीकरण गर्नका निम्ति एउटा न्यायिक समान पहुँच निर्माण गर्नका निम्ति चाहिँ संवैधानिक निकाय पनि छ राष्ट्रिय महिला आयोग। 2058 सालमा स्थापना भएको, 2072 सालबाट चाहिँ यसले संवैधानिक मान्यता पनि पाएको छ। राष्ट्रिय महिला आयोगको कार्य प्रभावकारितालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? हजुर
राष्ट्रिय महिला आयोगको अध्यक्षज्यूलाई पनि, मान्य अध्यक्षज्यूलाई, यहाँको सचिवज्यूलाई पनि भनेको छ एउटा कार्ययोजना पेस गर्नुहोस् तपाईँहरू के के गर्ने भनेर।
हजुर
सातैवटा प्रोभिन्समा नभए महिला मन्त्रालयसँग टाइप गरेर हुन्छ भने टाइप एउटा इन्टरेक्सन प्रोग्राम, त्यहाँ चाहिँ अब सरकारी गैर सरकारी सबै खालको महिला एक्टिभिस्टहरूसँग पहिले राय लिउँ, अनि त्यसपछि कुन खालको गुनासोहरू अलिकति बढी आउँछ यो समाधान गर्नै पर्ने हो भने नीति बनाएर यसलाई जानुपर्छ, नीति बनाएर परिमार्जन गरेर, नीतिमा परिमार्जन गरेर अथवा ऐनमा थप गरेर उसको अधिकारहरू संरक्षणको लागि थप गरेर जानुपर्छ भनेर भनेको छु। त्यो राम्रो छ। अब त्यो महिला यो एउटा जुन कन्सेप्ट पनि हो र यसलाई डेलिभरी अझ प्रभावकारी बनाउनको लागि अब मान्यज्यूहरू हुनुहुन्छ त्यहाँ, सबै क्षेत्रबाट मनोनित हुनुभएको छ, सबै क्षेत्रबाट छानिनु भएको छ, टिम बनाएर।
हजुर। हजुर।
तर पनि मैले अध्यक्षज्यूलाई र सचिवज्यूलाई भनेको छु यो कार्ययोजना चाहिँ बनाएर यसरी जाउँ, तपाईँहरूले पनि आफ्नो इन्डिपेन्डेन्ट आफ्नो कार्ययोजनामा आफ्नो कामहरू गर्नुहोस्, केही कुराहरू महिला मन्त्रालयसँग पनि सहकार्य गरेर जान सक्नुहुन्छ भन्ने कुराहरू गरेका छौँ।
हजुर।
त्यो सम्बन्धी मुद्दाहरू आयो भने ठाउँ ठाउँमा गाउँ गाउँमा अब गइदिने, त्यो महिलाहरू पीडित जस्तो महिला सुधार गृहहरू जुन छन्, महिला सेफ हाउस भनेर त्यस्तोहरूको कुराहरू पनि ल्याइराख्दा उठाइराख्दा चर्चामा महिलाको इस्यु आयो भने अगाडि नै महिला आयोग त्यसरी जानु पर्यो।
हजुर।
केही कमी चाहिँ छ थोरै, तर अब उहाँ
हजुर, जस्तै हामीले राष्ट्रिय महिला आयोगसँग कुरा गरिरहँदा उहाँहरूले चाहिँ भौतिक संरचनाको अभाव, जनशक्तिको कुराहरू र विषय विज्ञहरूको कुराहरू पनि उहाँहरूले चाहिँ अभाव छ भन्ने कुराहरू चाहिँ उठाइराख्नुहुन्छ यो विषयमा।
त्यो सही हुनसक्छ विषय, किन अब कर्मचारीको अब सीमित लिमिटेसन छ, लिमिटेसन हुँदाखेरि महिला आयोगले अब इस्युहरू उठाएर जस्तो अरू आयोगहरू छन्, यो आयोगहरूले पनि खास गरेर इस्युहरूलाई उठान पनि गरिदिने, एड्रेस पनि गर्ने, आफ्नो अनुसारको त्यो एडभोकेसीहरू आफ्नो कार्यक्षेत्रभित्र त्यसरी चाहिँ लग्ने, समायोजन गर्ने।
हजुर।
संविधानले त्यस बेला 72 सालको संविधानले सबै चिजहरू सबै एड्रेस गर्न एकैचोटि सकिँदैन भने आयोग बनाएर जाउँ, आयोग मार्फतबाट पनि उहाँहरूले एक खालको संवैधानिक निकाय हो, संवैधानिक निकाय हुँदाखेरि उहाँहरूले टेबल गर्न सक्नुहुन्छ, उहाँहरू वार्षिक रिपोर्ट पेस गर्न सक्नुहुन्छ, त्यो रिपोर्टमा चाहिँ अथवा मासिक रिपोर्ट पेस गर्न सक्नुहुन्छ।
हजुर।
त्यो रिपोर्ट मार्फतबाट पनि यो संवैधानिक अथवा व्यवस्थापिकीयलाई र त्यो सँगसँगै न्यायपालिकालाई, कार्यपालिकालाई सबैलाई सुझाव हुनेछ भन्ने हिसाबले त्यसरी यो आयोगको संरचनाहरू दिएको। सबै मान्यज्यूहरूलाई अब लिडरसिप गर्नुपर्छ हाम्रो अध्यक्षज्यूले।
मन्त्रीज्यू, यहाँ यस्तो एउटा व्यक्तित्व पनि हुनुहुन्छ जो चाहिँ ग्रामीण परिवेशमा हुर्केर सङ्घर्ष गर्दै हैन आजको यो अवस्थासम्म यहाँ आइपुग्नु भएको छ हैन। राजनीतिक क्षेत्रमा यहाँको दखल आफ्नै ठाउँमा छ र अर्को पाटो हेर्ने हो भने चाहिँ लघुवित्त, सहकारी लगायत विशेष गरी महिलाहरूलाई सशक्तिकरण गर्ने र महिलाहरू चाहिँ आर्थिक रूपमा चाहिँ सबल बन्नुपर्छ भन्ने विषयमा चाहिँ जहिले पनि यहाँले पहल गरिरहेको हामीले पाएका छौँ।
यदि गरिब एकदम विपन्न महिला छ, उसलाई तालिम दिनुभयो एउटा केही मुढा बनाउने, एउटा तालिम दिनुभयो यस्तै कपमा पेन्टिङ गर्ने, अब त्यो गर्ने त गर्ने, त्यो पुँजी चाहिँ कसले दिने त? त्यसलाई त्यो पुँजी पनि चाहिने महिला जो चाहिँ आफै एक्सेस छ, पुँजी छ भने त्यसलाई ठिक हुने भयो, त्यो तालिमले अझ बल पुग्यो।
हजुर।
जसलाई पुँजी पनि छैन, स्किल पनि चाहियो भने त्यसलाई स्किल पनि दिनुपर्छ, पुँजी पनि दिनुपर्छ भनेर आर्थिक पाटोमा जबसम्म जोडिँदैन भोको पेटले केही हुनेवाला छैन।
हजुर।
हामी 5 स्टारमा, 3 स्टारमा अथवा होटलहरूमा ओरिएन्टेसन गर्छ, महिलाहरू आओ आओ भिड जम्मा गर अनि सिद्धियो, के छ त सिद्धियो, तर उसको दिनचर्या कसरी कट्दैछ त्यतातिर हामी कहिले गएका छौँ? त्यसकारण अहिले महिला मन्त्रालय यसपालि हामी सोचेको छौँ टची वार्डमै जाने गरी केही चाहिँ हामी बिउ पुँजी सहितको, ग्रेस पिरियड सहितको त्यस्तो प्रोग्रामहरू ल्याउने।
हजुर।
अब लिमिटेसन, बजेटको लिमिटेसन छ, केही गरौँ त महिलाको लागि, किन 51% जे 51.4% महिला, बालबालिका, ज्येष्ठ नागरिक गर्दा अलमोस्ट हाम्रो 80% अथवा 75% होस् यो मन्त्रालय, तर पनि यति पपुलेसनलाई संवेदनशीलसँग उनीहरूको जोडिएको छ, उनीहरूको विभेदसँग जोडिएको छ, उनीहरूको राइटसँग जोडिएको मन्त्रालय हो भने बजेट चाहिन्छ, यहाँ बजेट चाहिन्छ भनेर कुरा गरेको छु।
हजुर। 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 हजुर, अर्को महत्त्वपूर्ण कुरा के भने जुन हामी आज यहाँ महिला विरुद्ध हुने हिंसाको न्यूनीकरणको कुरा गरिरहेका छौँ नि, विभिन्न कारणहरू छन् महिलामाथि हिंसा हुनको र एउटा प्रमुख कारण चाहिँ महिला चाहिँ आर्थिक रूपमा सशक्त नभएर पनि हो पनि भनिन्छ नि हैन?
त्यो चाहिँ पक्कै हो। जब आर्थिक रूपले तपाईँ सशक्त हुनुभयो भने तपाईँ छिमेकीले हेप्न छोड्छ, आफ्नै परिवारका आफ्नै श्रीमानले, ओ मेरो बुढीमा हामी चाहिँ लघुवित्तमा सदस्यहरू बनाइदिँदा ए यसले पनि पैसा ल्याउँछिन् भनेर कतिपय एकचोटि पहिलो संविधान सभामा हामीले कलेक्ट गरेका थियौँ कि नामहरू, अनि हाम्रो समूहको सदस्य महिलाहरूले 45 जना चाहिँ जे होस् लिडरमा कसैको समानुपातिकमा नाम, कसैको अध्यक्ष, उपाध्यक्ष, वडा सदस्य यस्तोहरूमा चाहिँ नाम आएको रहेछ 45 जनाको।
हजुर। हजुर। हजुर।
त्यसको चाहिँ अहिले 40वटा जिल्लामा 167वटा कति ब्रान्च छ।
हजुर।
अनि त्यसपछि लगभग 2,85,000 महिला छ। अब 2,85,000लाई त एनालाइसिस गरेँ, त्यो बेला त्यति थिएन, अलिक कम थियो, तर त्यो 3टा 4टा जिल्लाको गर्दा त मात्रै 45 जना पुगेको थियो राजनीतिक लिडर बन्नको लागि इच्छुक भएको भनेपछि केही न केही चाहिँ यसले सशक्त गराउँछ क्या महिलाले। जब अर्थ भएपछि, पैसा भएपछि र केही कुरुतिहरू पनि ल्याउँछन्, नल्याउने होइन। पैसालाई व्यवहारिक रूपमा सदुपयोग गरेन भने अलिकति त्यो डाइभर्ट हुन्छ।
हजुर।
त्यसरी
मन्त्रीज्यू, अहिले हामी अब आर्थिक वर्षको बजेटको निर्माणको सङ्घारमा यहाँको उत्साहजनक यी कुराहरू पनि आज हामीले पाइरहेका छौँ होइन? यहाँको भूमिका चाहिँ अब के रहन्छ, कस्तो प्रतिबद्धता दिन चाहनुहुन्छ यो लैङ्गिक उत्तरदायी बजेट निर्माण गर्ने क्रममा, या भनौँ सरकारको कार्यक्रम तथा नीति चाहिँ लैङ्गिक उत्तरदायी बनाउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ मोस्ट धेरै दबाब चाहिँ अरू मन्त्रालयलाई पनि तपाईँहरूले पनि यसरी महिलाको कर्णलाई हेरेर डुप्लिकेसन, अब यो चाहिँ राष्ट्रिय योजना आयोगले एनालाइसिस गर्दा अर्थ मन्त्रालयले भन्नुहुन्छ बजेटको बजेटरी उसमा चाहिँ डुप्लिकेसन भएर आउँछ, एउटै कार्यक्रम उताबाट पनि उताबाट, त्यो चाहिँ हुनु भएन।
हजुर।
तर बजेट डुप्लिकेसन कुन मानेमा भन्ने, हामी 753 पालिकाको एज अ होल त दिँदैन नि, उसले पनि एउटा पकेट जोनमा दिन्छ, फेरि एउटाले क्यापेसिटी बिल्डिङ दिन्छ, अर्कोले बिउ पुँजी दिन्छ, त्यो कामै भएन नि। उसको सिरिज अफ डेभलप गर्यो भने एउटा पुरै समग्र रूपमा दिएको भए त्यसलाई डुप्लिकेसन भनिन्छ।
हजुर।
तर एउटा क्षेत्र, एउटा त्यही महिलालाई एउटा क्षेत्रको कार्य के अरे ऊ चाहिँ एक्सन हुने चिज देखिने चाहिँ एउटाले दिन्छ तालिमवाला शीर्षक, अर्कोले बिउवाला सिजन, अर्कोले अर्कोवाला सिजन दिएपछि त्यो डुप्लिकेसन भनिँदैन। त मान्य अर्थमन्त्री त पोजिटिभ हुनुहुन्छ, एउटा केही गरौँ न त भनेर।
हजुर। हवस् त, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद छ तपाईँ एनटिभी लगायत तपाईँको टिमलाई सबैलाई।
दर्शकवृन्द, आज नेपालमा महिला यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो माननीय मन्त्री भगवती चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट, र समसामयिक विषय लगायत विशेष गरी महिला विरुद्ध हुने हिंसा र लैङ्गिकताको आधारमा हुने विभेदलाई कसरी उन्मूलन गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै। हवस् त, आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।